पाल्पा जिल्लाकै उत्कृष्ट सहकारीको रूपमा स्थापित संस्था नवयुग कृषि सहकारी संस्था लिमिटेड तानसेन-७ प्रभास पाल्पाले नवयुग सहकारी पसलको कार्यक्रमका बीच समुद्घाटन गरेको छ। कृषकहरूबाट उत्पादित कृषिजन्य उत्पादन, दुध, मह लगायतका उत्पादन खरिद बिक्री, बजारीकरणमा सहयोग, आय आर्जन बढाउन सहयोग, उपभोक्ता कृषकहरूलाई आवश्यक पर्ने कृषि औजार तथा मेसिनरी, बिउ बिजन, जैविक तथा रासायनिक मलखाद, दुध तथा दुधजन्य पदार्थहरू, पशुपक्षी, औषधि, दाना तथा आहार एवं दैनिक उपभोग्य सामानहरू सुपथ मूल्यमा उपलब्ध गराई सहजता प्रदान गर्ने उद्देश्यले पाल्पाको प्रभासमा नवयुग सहकारी पसलको शुभारम्भ समारोहको आयोजना गरी विधिवत रूपमा सञ्चालनमा ल्याइएको हो। जिल्ला समन्वयन समिति सभापति टङ्कनाथ खनालले कार्यक्रमको समुद्घाटन गर्दै देशका विभिन्न स्थानमा सञ्चालित सहकारीहरूमा देखिएको समस्या, पाल्पाका केही सहकारीहरू समस्याग्रस्त छन्, सचेत भएर सहकारीको सिद्धान्त, मर्म र सहकारी ऐनको परिधिभित्र रहेर सहकारी संस्थाहरू सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
सहकारीबाट सेयरधनीहरू, कृषकहरू ठगिए र त्यहाँको चाहिने आर्थिक हिनामिना भयो भनेर थुप्रै कुराहरू अपचलन भएका कुराहरू सुन्नमा आछ। राज्यबाट पनि केही मान्छेहरूलाई कानुनी दायरामा ल्याएर त्यसको अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढिराखेको छ। यो कुरामा कसैले त्यो पीडकले म पीडित होइन भनेर भन्ने, अनुसन्धानको दायरामा ल्याउनेले पूर्वाग्रही भयो भनेर भन्ने, यस्ता कुराहरू आछन्। त्यो सहकारी सञ्चालकहरूले, ती समितिमा रहेकाहरूले आफ्नो हिसाब किताब फेरिस्त राख्नु जरुरी छ।
खनालले नवयुग सहकारी संस्थाले गरेका प्रगतिको प्रशंसा गर्दै आगामी दिनहरूमा थप सफलताको शुभकामना व्यक्त गर्नुभयो। त्यसैगरी जिल्ला सहकारी सङ्घ पाल्पाका अध्यक्ष भूपति पाण्डेले प्रभास पाल्पाकै अत्यन्तै महत्त्वपूर्ण क्षेत्र रहेको साथै यहाँको उत्पादनमा जोड दिन सके बुटवल पोखरासम्म बिक्री गर्न सहज रूपमा सकिने हुँदा बजारीकरणमा समस्या नहुने, कृषकहरूका लागि आवश्यक बिउ बिजन, दाना, मलखाद र अन्य कुराहरू सहज रूपमा सुपथ मूल्यमा उपलब्ध गराउन सकिने कुरामा कुनै दुई मत नरहेको बताउनुभयो। पाण्डेले व्यवस्थित र पारदर्शी रूपमा व्यवसाय सञ्चालन गर्न प्रविधिको प्रयोगमा विशेष ध्यान दिनुपर्नेमा जोड दिँदै सञ्चालन समितिलाई निश्चिन्त भएर अगाडि बढ्दा संस्था र उपभोक्ता दुवैलाई फाइदा हुने जिकिर गर्नुभयो।
कुन बिउ कहाँ कसरी उपलब्ध हुन्छ र त्यसको गुणस्तर के हो, कुन ढङ्गले जाँदा राम्रो हुन्छ, हामी आज यहाँ भन्छौँ तर भोलि कार्यान्वयन गर्दैनौँ। राज्यको निकायको समस्या यही हो। आज जे बोल्नु भएको छ त्यो ढङ्गले यहाँ सहयोग गर्नुभयो भने यो क्षेत्रका किसानले परेको बिउ बिजनको मर्का यो संस्थाले समाधान गर्नेछ।
कार्यक्रममा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाका वरिष्ठ पशु चिकित्सक दुर्गा प्रसाद खनालले नवयुगको थालनीको प्रशंसा गर्दै दुग्ध उत्पादनमा वृद्धि, दुधको विविधीकरण र गुणस्तरमा विशेष ध्यान दिनुपर्ने कुरामा जोड दिँदै सफलताको शुभकामना व्यक्त गर्दै भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट आवश्यक प्राविधिक तथा अन्य सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
ग्रामीण स्तरमा पनि हामीले सन्तुलित दाना बनेर सन्तुलित दानाको माध्यमबाट दुधजन्य उत्पादनहरू बढाउने, मासुजन्य उत्पादनहरू बढाउने गर्नुपर्ने आवश्यकता छ। यो सिङ्गो पशुपालन क्षेत्रमा यो पसल एउटाको माध्यमबाट त्यो सहयोग पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ।
कृषि ज्ञान केन्द्र पाल्पाका सूचना अधिकृत मनिषा पौडेलले पाल्पामा सहकार्य गरेर काम गरेका सङ्घ संस्थाहरूमध्ये नवयुग सहकारी उत्कृष्ट संस्था रहेको साथै आगामी दिनहरूमा कृषि ज्ञान केन्द्र पाल्पा मार्फत हुन सक्ने कार्यक्रमहरूमा नवयुग सहकारी संस्थालाई विशेष प्राथमिकता रहने बताउँदै नवयुग सहकारी पसलको आम कृषकहरूलाई सहयोग पुग्ने विश्वासका साथ व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्नुभयो।
नवयुग कृषि सहकारी संस्थाले एकदम राम्रो कामको सुरुवात गरेको छ। यसको लागि म लगायत कृषि ज्ञान केन्द्र परिवार सम्पूर्णको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु।
हेफर इन्टरनेसनल नेपाल पाल्पा शाखाका प्राविधिक विष्णु रेग्मीले नवयुग सहकारीले गरेका कार्यहरू अत्यन्तै हर्षयुक्त रहेको साथै हालसम्म हेफरबाट कुनै सहयोग गर्न नसकिए तापनि आगामी दिनमा प्राविधिक तथा अन्य कुराहरूमा सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताउनुभयो। पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक रामप्रसाद पोखरेलले वर्तमान सञ्चालक समितिले गरेका कामहरूको प्रशंसा गर्दै सञ्चालक समितिको निगरानी, कर्मचारीको इमान्दारिता र सेयर सदस्यको विश्वास रहेमा सहकारी पसलले राम्रो प्रतिफल दिने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। शुभारम्भ समारोह संस्थाका अध्यक्ष मोहनलाल गैरेको अध्यक्षता, उपाध्यक्ष सुशील कुमार नेपालको स्वागत मन्तव्य र संस्थाका सचिव श्रीकृष्ण पोखरेलको सञ्चालनमा सम्पन्न भएको हो।